यहाँ टोटल इन्भेस्ट हाम्रो 57,800। अब एभरेज बाइङ प्राइस भनेको कति भयो? 293 भयो। अब टुडे हिजो मार्केट कति छ हिजो भनेपछि 258मा जसरी यसको मार्केट चलिरहेको छ हैन। अब भनेपछि 200 इन्टु 258, यो 58 गर्दाखेरि 51,600 भयो भने हाम्रो लगानी कति भयो? 57,800। राइट सेयर खाएर पनि लास्टमा हाम्रो कति भयो त? 7,200 हाम्रो लसमा गयो भने हामी राइट सेयरको नाममा यसरी हामी लसमा जान्छौँ है। नमस्कार साथीहरू, सेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा न्यादी ग्रुप पावर कम्पनीको राइट सेयरको बारेमा कुरा गर्नेछौँ। 23 गते चाहिँ यो कम्पनीले चाहिँ राइट सेयर निष्कासन गर्दैछ हैन। अब यो कम्पनीले के कति मात्रामा राइट सेयर निष्कासन गरिरहेको छ त्यसको बारेमा कुरा गर्नेछौँ। त्यसपछि चाहिँ राइट सेयरको नाममा मान्छेहरू कसरी डुबिरहेको हुन्छन् त्यसको बारेमा कुरा गर्छौँ। पहिलो कुरा है, यो how price adjust, कसरी प्राइस एडजस्ट हुन्छ यहाँ हेरौँ है त। अब adjust price old paid up share, अब भने यो कति किता यसले निष्कासन गर्दैछ? 1,85,12,792 किता हैन। यसको त ओल्ड सेयर भने त्यही छ है। अब यो कम्पनीले कति निष्कासन गरिरहेको छ भनेपछि 1:1 को रेसियोमा चाहिँ राइट सेयर निष्कासन गरिरहेको छ। यसको मार्केट प्राइस भनेको बुक क्लोज हुनुभन्दा पहिला चाहिँ यसको मार्केट प्राइस भनेको चाहिँ जो 487 थियो है, बुक क्लोज हुने दिनमा हैन, त्यही प्राइसलाई लिएर चाहिँ जो गणना गरिन्छ। अब एडजस्ट कसरी हुन्छ भने old paid up share, old paid up share भने यो भयो हैन, 1,85,12,792 इन्टु त्यसपछि मार्केट प्राइस, मार्केट प्राइस कति छ त्यो क्लोज तोकिनुभन्दा जुन बुक क्लोज मिति तोकिएको थियो त्यो दिनको मार्केट प्राइस भनेको चाहिँ 487 थियो, प्लस अब न्यू सेयर, अब न्यू सेयर भने यसले कति किता निष्कासन गरिरहेको छ अब भने न्यू पनि यति नै निष्कासन गर्ने हो। यसले कति 1:1 भने त 1,85,12,792 निकाल्ने हो हैन। New share into issue price यसको कति छ, इस्यु प्राइस यहाँ अनि कतिमा निष्कासन गरिरहेको छ यो कम्पनीले भने 100 रुपियाँ मूल्यमा निष्कासन गरिरहेको छ हैन। अब यसको न्यू प्राइस पनि त्यही हुन्छ भने total number of share, total number of share यसको कति भयो त 3,70,25,584 किता कति हुन्छ यसको चाहिँ अब टोटल सेयर हुन्छ है राइट सेयर निष्कासन गरिसके पछाडि हैन। अब यसलाई क्यालकुलेट गर्दाखेरि यहाँ कस्तो भयो भने एडजस्ट प्राइस भयो भने the adjust price will be approximately चाहिँ एनपिआर कति भयो 293 हुन्छ है। म यो मूल्य समायोजन कसरी हुन्छ भने यहाँ यहीँबाट तपाईँलाई म क्यालकुलेट गरेर देखाउँछु है। यसको मूल्य भनेको 487। अब राइट सेयर कति निष्कासन गरिरहेको छ यसले 100 होइन, फेस भ्यालु कति 100 हो। अब यो क्यालकुलेट गरौँ है त, 293 रुपियाँ 50 पैसा यसको के भयो मूल्य समायोजन भयो। कहाँबाट खुल्यो यो? यहाँबाट भनेपछि यहाँबाट। अब कतिमा खुल्छ यो? सिधै 293 95बाट खुल्छ यहाँ होइन। मूल्य समायोजन भएपछि यसको कति भयो भनेपछि 293 भयो। अब if we buy 100 किता, हामी 100 किता कतिमा किन्छौँ भने 478मा ओन्ली राइट सेयरको लागि हामी किन्छौँ है। अब भनेपछि हाम्रो टोटल कति भयो 487 इन्टु 100 गरेर कति भयो 47,800 हाम्रो लगानी भयो है, राइट सेयर खानुको लागि हामीले किन्छौँ। अब त्यसपछि we are capable for 100 किता राइट इस्यु हामी कतिमा गर्छौँ 100 रुपियाँ कित्ताको हिसाबले चाहिँ हामी 100 रुपियाँ 1:1को रेसियोमा यसले चाहिँ हामीले राइट दिइरहेको नि त होइन। अब 100 रुपियाँको दरले हामीले चाहिँ राइट सेयर 100 किता भर्छौँ भने हाम्रो टोटल इन्भेस्ट कति भयो 10,000 यहाँ पनि भयो हाम्रो होइन, 47,000 हाम्रो यहीँ थियो, 47,800 यहाँ थियो। अनि त्यसपछि यहाँ कति भयो 10 47 10 कति भयो 57,800 हाम्रो यहाँ लगानी भयो होइन, 57,800 लगानी भयो है। अब यहाँ टोटल इन्भेस्ट हाम्रो 57,800। अब एभरेज बाइङ प्राइस भनेको कति भयो 293 भयो। अब टुडे हिजो मार्केट कति छ हिजो भनेपछि 258मा जसरी यसको मार्केट चलिरहेको छ होइन। अब भनेपछि 200 इन्टु 253 258, यो 58 गर्दाखेरि 51,600 भयो भने हाम्रो लगानी कति भयो 57,800। राइट सेयर खाएर पनि लास्टमा हाम्रो कति भयो त 7,200 हाम्रो लसमा गयो भने हामी राइट सेयरको नाममा यसरी हामी लसमा जान्छौँ है। अब यो न्यादी ग्रुप पावर कम्पनीले पनि जस राइट सेयर निष्कासन गर्नलाई स्वीकृति पाइसकेको छ होइन, मङ्सिर 9 गते स्वीकृति पाएको थियो यो कम्पनीले। अब बिक्री प्रबन्धकमा यो कम्पनीले चाहिँ सिद्धार्थ क्यापिटल लिमिटेडलाई नियुक्त गरिसकेको छ होइन। अब यो कम्पनीको राइट सेयर निष्कासनदेखि लिएर बिक्री वितरण यी यावत कामहरू चाहिँ सिद्धार्थ क्यापिटलले नै गर्नेछ। अब यो कम्पनीको चुक्ता पुँजी भनेको 1,85,12,69,222.50 चाहिँ यसको चाहिँ चुक्ता पुँजी थियो होइन। अब 1:1कै रेसियोमा यसले निष्कासन गर्दाखेरि एक किता सेयरबाट थप एक किताको अनुपातमा अब प्रति किता 100 रुपियाँ अङ्कित मूल्यकै दरले है, 100 रुपियाँ अङ्कित मूल्यका दरले यो कम्पनीले चाहिँ जो 1,85,12,793 किता चाहिँ हकप्रद सेयर निष्कासन गरिरहेको छ है। अब कहिलेसम्म कायम सेयर धनीहरूले कम्पनीको 100% हकबर्दमा आवेदन दिन सक्नेछन् भन्ने सन्दर्भमा कुरा गर्ने हो भने दादी ग्रुप पावरको चाहिँ हकबर्दको लागि चाहिँ मङ्सिर 18 गते बुक क्लोज मिति तय भएको छ। अब भनेपछि हामीले चाहिँ अब 18 गते भने बुक 17 गतेसम्म कायम सेयर धनीहरूले यो कम्पनीको 100% हकबर्दमा चाहिँ आवेदन दिन सक्नेछन् है। अब यो कम्पनीले पुस 23 गतेदेखि माघ 14 गतेसम्म चाहिँ हकबर्द खोलेको छ। के अरे माघ 14 गतेसम्म चाहिँ मजाले यो कम्पनीको 100% हकबर्दमा चाहिँ आवेदन दिन सक्नेछौँ। अब कहाँबाट आवेदन दिन सकिनेछ भन्ने सम्बन्धमा कुरा गर्ने हो भने नेपाल धितोपत्र बोर्डबाट चाहिँ अनुमति प्राप्त सम्पूर्ण सीआरका सदस्य, बैंक तथा वित्तीय संस्था र मेरो सेयरको एप्लिकेसन मार्फत चाहिँ अनलाइन आवेदन दिन सकिनेछ। अब यो कम्पनीले राइट सेयर किन निष्कासन गरिरहेछ भन्ने सम्बन्धमा पनि कुरा गरिहाल्नु एकचोटि। अब यो कम्पनीले आयोजनाको मर्मत सम्भार गर्न, त्यसै गरी बैङ्कबाट लिएको ऋण तिर्न, साथै अन्य नयाँ सहायक कम्पनीहरूमा लगानी गर्ने परियोजनाको लागि हकबर्द सेयर निष्कासन गर्न लागेको यो कम्पनी। अब यो कम्पनी हेर्ने हो भने मिड क्याप स्टक कम्पनी हो होइन। अब यसको मैले यो भिडियो रेकर्ड गरिराख्दासम्म, यसको भिडियो रेकर्ड गर्ने बेलामा यसको बजार मूल्य भनेको चाहिँ 258 रुपियाँ 80 पैसामा चाहिँ कारोबार भइरहेको। अब हिजो मात्रै भोल्युम हेर्ने हो भने 2.29% चाहिँ भोल्युम वृद्धि भएको छ होइन। अब पेड अप क्यापिटल यसको चाहिँ जोडेर बनाइसकेको छ 3 अर्ब 70 करोड 25 लाख 58,425 445 चाहिँ यसको पेड अप क्यापिटल बनाइसकेको छ। अब यसको 52 हप्ताको हाई भने 571, लो चाहिँ 220.5सम्म चाहिँ लोसम्म पनि झरेको कम्पनी हो। अब बुक क्लोज एडजस्ट हुनुभन्दा पहिलाको टिटिएम इपिएस हेर्ने भने 0.50 छ होइन। त्यसै गरेर फर्स्ट क्वार्टर रिपोर्टेड इपिएस हेर्ने हो भने 3.83 चाहिँ यसको रिपोर्टेड इपिएस छ होइन। अब पी रेसियो हेर्ने भने 502.72 चाहिँ यसको चाहिँ पी रेसियो छ। अब price to book value ratio हेर्ने भने 1.6666 गुणा चाहिँ जोस् यसको price to book value ratio छ। रिटर्न इक्विटी हेर्ने भने 0.55% चाहिँ रिटर्न इक्विटी रह्यो। त्यसपछि अब बुक भ्यालु चाहिँ 152 रुपियाँ 11 पैसा चाहिँ यसको बुक भ्यालु रह्यो है। अब यसको स्टक होल्डिङ हेर्ने हो भने स्टक होल्डिङमा 58 नम्बर ब्रोकरले 4,24,000 किता होल्ड गरेको छ। 44 नम्बरले चाहिँ 1,75,000 किता र 4 नम्बर ब्रोकरले 1,72,000 किता चाहिँ होल्ड गरेको देखिन्छ। अब म्युचुअल फन्डले 8,000 किता होल्ड गरेको छ। स्टक सेन्टिमेन्ट चाहिँ विकली बियरिस सेन्टिमेन्ट। अब यसको फाइनेन्सियल इन्डिकेटर हेर्ने हो भने गत वर्ष फर्स्ट क्वार्टर भन्दा अहिलेको फर्स्ट क्वार्टरमा पेड अप क्यापिटल कुनै परिवर्तन छैन। रिजर्भ एन्ड सरप्लसमा चाहिँ 2202.2828% को चाहिँ वृद्धि छ है। टोटल इक्विटी चाहिँ 86.81% को वृद्धि, ऋण चाहिँ माइनस 92.07% को गिरावट छ। यो एकदमै ठिकै छ, ऋण चाहिँ घटाउनु राम्रै हो कम्पनीले होइन। अब त्यसै गरेर यसको चाहिँ टोटल एसेट चाहिँ 75.74% को वृद्धि छ। त्यसै गरेर करेन्ट एसेट भनेको 424.88% को वृद्धि, अब करेन्ट लाइबिलिटी चाहिँ 2.43% को वृद्धि छ होइन। अब रेभेन्यू हेर्ने हो भने 10.191% को गिरावट छ। त्यसो ग्रस प्रफिट चाहिँ 12.61% को गिरावट छ। अपरेटिङ प्रफिट हेर्ने हो भने माइनस 1.78% सामान्य गिरावट छ है। अब नेट प्रफिट हेर्ने भने अलिक धेरै नै गिरावट छ, यसको चाहिँ 27.46% गिरावट छ। त्यसै गरेर यसको इपिएस रिपोर्टेड हेर्ने हो भने अहिले माइनस 27.46% गिरावट छ होइन। अब बुक भ्यालु हेर्ने रिपोर्टेड हेर्ने हो भने 86.81% वृद्धि छ, यो चाहिँ राम्रै छ। अब रिटर्न इक्विटी चाहिँ रिपोर्टेड हेर्ने हो भने माइनस 61.17% गिरावट छ होइन। धेरै इन्डिकेटर यसले सुधार्नुपर्ने नै छ। विगत 7 वर्षको डिभिडेन्ड हिस्ट्री मात्रै हेर्ने हो भने यसले चाहिँ जो 72देखि 78सम्म, अब 72मा 5, त्यसो 10 10 10 10 10, यसले जो पहिला चाहिँ क्यासकै रूपमा बढी दिएको थियो भने बिचमा चाहिँ क्यास र बोनस मिलाएर दिइरहेको थियो। जो अब यसले 78सम्म चाहिँ 4.75% चाहिँ बोनस होइन, 0.25% कर परियोजनाको लागि भने क्यासको रूपमा दिएको थियो भने टोटल 5% चाहिँ डिभिडेन्ड दिएको थियो है। 2023 फेब्रुअरी 22मा चाहिँ बुक क्लोज डेट थियो। अब त्यसपछि अहिलेसम्म कम्पनीले डिभिडेन्ड चाहिँ दिएको छैन। अब यो वर्ष यो कम्पनीले 1:1 रेसियोमा चाहिँ राइट सेयर निष्कासन गरिरहेको छ। 2024 डिसेम्बर 3 चाहिँ बुक क्लोज मिति तोकिदिएकै छ है। यसमा अब बुक क्लोज डेट हुने कहिले अनि ओपनिङ डेट कहिले यहाँ दिइदिएको छ। र योभन्दा अगाडि पनि यो कम्पनी 2022मा पनि यो कम्पनीले एक किता बराबर 1.5को अनुपातमा चाहिँ एक किता हुने 1.5 अर्थात् 100 किता हुने 150 किताको अनुपातमा चाहिँ यो कम्पनीले चाहिँ राइट सेयर निष्कासन गरेको थियो है योभन्दा अगाडि पनि। अब यो कम्पनीको आरएसआई हेर्ने हो भने आरएसआई 36मा छ होइन। त्यसपछि एमएसिडीमा हेर्ने भने एमएसिडी सेल सिग्नल नै भ्यालिड छ है, बाई सिग्नल चाहिँ आएको छैन यो कम्पनीको।
अब एडीमा हेर्ने हो भने एडी पनि मजाको डिस्ट्रिब्युसन चलिरहेको छ। अब यो कम्पनीको अब हामीले चाहिँ अहिले लगानी गर्दा त्यति राम्रो छैन किन राइट सेयर निष्कासन गरिरहेको छ कम्पनीले, अझ यसको मूल्य घट्न सक्छ होइन। अब घट्यो भने पहिलो सपोर्ट जोन भनेको चाहिँ 248 छ, त्यसपछि अर्को सपोर्ट भनेको यसको चाहिँ 243, त्यसै गरेर अर्को सपोर्ट भनेको 232 होइन। अब बढ्यो सर्ट टर्मको लागि अब बढ्ने चान्सेस त छैन, किन मार्केट पनि घटिरहेको छ। अब राइट सेयर निष्कासन गर्ने कम्पनी अहिले त बढ्न चाहिँ बढ्दैन है। अब यो राइट सेयर सकिएपछि अलिकति यो करेक्सन मजाको सकिएपछि बल्ल त्यसपछि चाहिँ यो कम्पनीलाई एकुमुलेट गर्न सकिन्छ। अहिले चाहिँ यो कम्पनी हातहाल्नु त्यति राम्रो चाहिँ छैन है त। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानललाई तपाईँले अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब राख्नु होला, ताकि आगामी दिनमा आउने यस्तै किसिमको राइट सेयर, आइपिओ, एफपिओ सम्बन्धी रिलेटेड अपडेटहरू मिस नहोस् भन्नुका निमित्त भिडियो अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद।